दक्षिण कोरिया, सिओलको बिग म्याक। पब्सु अफिस गइसकेको थियो। उसले मेरा लागि सिओलको नक्सा र केही न्याना कपडाहरू झिकिदिइराखेको रहेछ। एक कप कफी पिएर म उसको अपार्टबाट निस्केँ। मायाले मलाई खाजाको लागि बोलाएकी थिए। ऊ र उसको बोयफ्रेन्डसँग मैले बिहानको खाजा खाएँ। काग र बकुलाको जस्तो जोडी। श्रीलङ्का घुम्न जाँदा मायाले उतै कालो मायालु भेटेकी रहेछ। दिउँसो केही ठाउँ एक्लै घुमेँ, केही चिठी पठाएर साथीलाई अनि देशलाई सम्झेँ। सिओल हतारको सहर, मान्छेहरूको हिँडाइ हेर्दा अचम्म लाग्छ। अझ ट्राफिक लाइटमा त दौडिँदै हिँड्छन्। सबै मान्छे पैसामा टिकेका छन्। पैसा नभए लोग्नेले स्वास्नी र स्वास्नीले लोग्ने त्याग्ने मिनेट लाग्दैन। पैसाका निम्ति मेसिन बनिरहेछन् मानिसहरू। मेसिन त एक दिन खिएर वा खिया लागेर नष्ट हुन्छ, मानिसका कल पूर्जाका कुरा छाडौँ। म चाहिँ फुर्सदमा छु। दिउँसोको खाना खानलाई एउटा म्याकडोनाल्डमा पसेँ। फास्ट फुड, कस्तो भिड। लाइनमा बसेर मान्छेहरू आफ्नो रोजाइको खाना मागिरहेछन्। बिग म्याक किने, एउटा ठुलो बर्गर, केही फ्रेन्च फ्राई, एक गिलास कोकाकोला। बर्गर पहिलो पटक खाएको, साह्रै मिठो। साँझ म अपार्टमा पुग्नु अगाडि नै पब आइसकेको रहेछ। म चर्चको बासलाई छाडेर उसकै आग्रहमा उसको अपार्टमा बसिरहेको थिएँ। उसले कहाँ घुम्यौ, के खायो भन्दै सानो अन्तर्वार्ता जस्तो लियो। घुमेको ठाउँ बताएँ। म्याकडोनाल्डमा बिग म्याक खाएको सुनाएँ। तिमीहरू नेपालमा गाई खाँदैनौ होइन? उसले सोध्यो। हो, खाँदैनौ। म पनि त्यही आस्थामा हुर्केको हुनाले हामी गाईलाई देवता नै मान्छौँ। अनि बिग म्याक खाएँ भन्छौ त? हत्तेरिका, बिग म्याक त गाईको मासुबाट पो बन्दो रहेछ। साँझ पबले लिसाको बार लग्यो, सिओलको जाडो छल्न। लिसाका चेलीहरूसँग बसेर हामीले बियरले ज्यान ततायौँ। भोलि बिदा भएकोले पबलाई ओछ्यानमा जान हतार थिएन। मध्यरात भयो। बारबाट निस्कने बेलामा लिसाले हामी दुवैलाई गालामा मुहाई खाए। चिसो सिओलको पहिलो तातो मुहाई थियो त्यो। कोरियन गाईले नेपाली गोरुलाई चुम्बन गरे जस्तै लाग्यो मलाई। बिग म्याक गाईको मासुबाट बन्छ भन्ने थाहा पाएदेखि मैले आफूलाई पशु जस्तै ठानिरहेको थिएँ। टाढा छु सुदूर पूर्वमा। अपरिचित चुम्बनहरूले पनि क्षणिक आनन्दको आभास दिलाए। एक्ला जीवनहरूलाई लिसाका चुम्बनहरूले एक्लो महसुस हुन दिन्नन्। धन्य लिसा,